नमस्कार सम्पूर्ण श्रोतावर्गमा, आज पनि दुःखै दुःखको कथा बोकेर रेडियो सेट मार्फत तपाईहरूको माझमा सुनाउनका निमित्त आइसकेको छु। कथा खासै लामो छैन, तर जिन्दगी लामो छ। जिन्दगीमा भोग्ने यात्राहरू लामो भइदिन्छ, कहिले सुख दिन्छ, कहिले दुःख दिन्छ। सायद यही नै होला जिन्दगी भनेको। मान्छेले माया नै जिन्दगी हो भन्छन्, तर वास्तवमा होइन। जिन्दगी एउटा यस्तो कल्पना हो, सोचेर पनि सोच्न सकिन्न, देखेर पनि देख्न सकिन्न। जिन्दगीमा जुन आँखा नदेख्नेले संसार देखिरहेको हुन्छ, तर हामी आँखा देखेर पनि जिन्दगी चलाउन सकिरहेका हुँदैनौँ। हो, यस्तै किसिमका कथा बोकेर आज आइसकेको छु। नेपालमा जति पनि नेपालीहरू जन्मिन्छन्, हुर्किन्छन्, आखिर देशका लागि होइनन्, विदेशका लागि रहेछन्। यस्तै कथा हो जिन्दगी। मलाई धेरै रहर थियो जिन्दगीमा नेपालमा जन्मेर नेपालमा हुर्किएर केही गर्छु भन्ने सोच थियो। आखिर त्यो राम्रो भइदिएन, सफल भइदिएन। बिस्तारै पढ्दै जाँदा मैले टियुको ब्याचलरसम्म गर्न सफल भएँ। ब्याचलर गर्दा पनि मैले जिन्दगीमा केही खुसी पाउन सकिनँ। जसरी मैले पढेका खर्च समेत उतार्न नसक्दा मेरा भविष्यहरू डामाडोल हुन पुग्यो। ब्याचलर सकिने बित्तिकै मैले विदेश जाने निदो गरेँ। नेपालमा खासै केही थिएन, सरकारी जागिर खाउँ भने टाइम हुन्थेन, पढ्नुपर्ने धेरै थियो। बिस्तारै मैले आफ्नो सिचुएसनहरू चेन्ज गर्न थालेँ। विभिन्न प्राइभेट सेक्टरमा जागिर गर्न थालेँ। बिहान दिउँसो बेलुका जहाँ पनि काम गर्ने क्रममा साहु भनेको मालिक पल्टिनै पर्दो रहेछ। त्यस्तै हुन हाकिमले गरिबको व्यथा बुझ्दैनन्, मजदुरको व्यथा बुझ्दैनन्। त्यसैले त नेपाल अघि बढ्न सकेको छैन। नेपालमा जति पनि राजनीति गर्छन्, समाजसेवी हुन्छन्, आखिर आफ्नो लागि नभइकन अर्को लागि गर्दैनन्। हामी देख्छौँ ठुलो खर्चमा ठुलो लगानीमा समाजसेवा गर्दैछन्, वास्तवमा त्यो होइन। उनीहरू पहिला खानाका निमित्त पहिला पेटमा हालिसकेका हुन्छन्, घुचीमा हालिसकेका हुन्छन्, अनि बल्ल उसले आफ्नो समाजसेवा सुरु गर्दछ। घर बेचेर कसैले समाजसेवा गर्दैन, अनि आफ्नो फ्यामिलीको इज्जत बेचेर कसैले समाजसेवा गर्दैन। ताकि गर्छ पैसा खानाको निमित्त गर्छ, भए पनि त्यसलाई कथितको रूपमा प्रयोग गर्ने गरिन्छ। कहानी लामो भएछ, तपाईँ माझमा सुनाउँदा सुनाउँदै। कहानी हो ब्याचलर पछिको जिन्दगी। ब्याचलर पछिको जिन्दगी मैले विदेश जाने निदो गरेँ। पहिलो वर्ष 1 लाख रुपियाँ ऋण मागेर मैले साउदी जाने निदो गरेँ। सबै कुरा सक्सेस हुँदै थियो। लास्टमा मेरो भिजा आएन। मेन पावरले ठगेको मलाई थाहै भएन, पत्तै भएन। अनि त्यो वर्ष त्यस्तै भयो। 1 लाख रुपियाँ ऋण लिएको मैले तिर्नै बाँकी राखेँ। अनि घरतिर हुर्केको छोरो भन्न थाल्यो, विवाह गर्न सुरु गर्न थाल्यो। गाउँतिरका सबै दाजुभाइहरूले विवाह विवाह भन्दै थिए। जिन्दगीमा आफूलाई विवाह भोजभन्दा पनि बोझ भइरहेको थियो, ताकि उनीहरू सोच्थे यसले ब्याचलर गर्यो, यो शिक्षित भयो, अब यसले बिहे गर्छ, मोज गर्छ। सबैको मनमा त्यही हुँदो रहेछ। वास्तवमा म त्यो हुन सफल भइनँ। विवाह गरेँ। विवाह गरिसकेपछि 1 वर्षपछि हाम्रो एउटा सन्तान उत्पादन भयो। ती थिइन् छोरी। छोरी जन्मिन्। छोरीलाई मैले लालन पालन गर्ने क्रममा सोच्दै गएँ। एक दिन मैले ठन्डा दिमागले सोचेँ, भर्खर हुर्केकी छिन्, अहिले त आमाको दुधबाटै हुर्किन्छन्, पछि लाउन खान अनि पठन पाठनमा पनि ध्यान दिनुपर्छ। यो सोच्दा मलाई निन्द्रै लागेन। त्यो दिन म राति 3 बजीसम्म सुतेको सुते भएँ। अनि 3 बजेपछि म झल्यास बिउजेछु। ती विपनामा सोचेका सम्पूर्ण कुराहरू सपनामा देख्न थालेँ। भर्खर जन्मेकी नानीको भविष्य उज्जवल होस् भन्दै मैले फेरि विदेश जाने निधो गरेँ। यसरी विदेश जाने भन्दै फेरि मैले 1,50,000 रुपियाँ ऋण लिएँ। यसरी लिने क्रममा साहुले त पताएका थिए, किनभने विदेश जाने भन्ने बित्तिकै पत्याउँछन्। घरमा लाल पूर्जा देख्यो भने त्यो नाइ भन्दैन, घरमा भैँसी देख्यो भने अनि घरमा सम्पूर्ण सम्पत्ति देख्यो भने साहुले ऋण दिन्न भन्न सक्दैन। यसरी म दिन प्रतिदिन पहिलेकै 1 लाखको ब्याज तिर्दै थिएँ, फेरि अर्को 1,50,000 पनि थपियो मेरो जिन्दगीमा। बिस्तारै मैले विदेश जाने निदो गरेँ, तर घरमा कोही पनि खुसी भएन। श्रीमती अङ्गालो हाली डाँको छोडी रुँदै थिइन्, विदेश नजानुहोस्, नेपालमै के गर्नुहोस्। यो मन कटक्क खाएर आउँछ जिन्दगीमा। विदेश जान त मलाई पनि मन थिएन, तर के गर्ने, विदेश नगई समस्या समाधान हुन्न कि भन्ने मेरो मनमा चिन्ता बन्न थाल्यो। यसरी मैले दिन प्रतिदिन विदेशको कुरा गर्दै जाँदा मलाई साँच्चै विदेशको भूत चढ्यो र मैले दोस्रोचोटि मलेसिया जाने निदो गरेँ। मलेसियामा फेरि भिसा फेरि टिकट भन्ने गर्थ्यो, तर हामी गरिब दुखीको लागि होइन रहेछ। भेडा चराउनै गए पनि फ्री भिसामा जान नपाउने। यहाँका राजनीतिक दलहरू दलदलमा फँसेका छन्। मेन पावरभित्र हजारौँ रुपियाँको लेनदेन हुन्छ, तैपनि थाहा छैन। कर्मचारीहरू घुस खान नपाएर छटपटाइरहेका हुन्छन्। तपाईँको मिलाइदिन्छु म, मिलाइदिन्छु भन्दै ती गेटमा, श्रम मन्त्रालयको गेटमा ताँती लाएर अँगालो मारेको दृश्य झलझली याद आउन थाल्यो। मेन पावरमा जाँदा मलेसियाका लागि मैले धेरै पैसा तिरेँ। 1,20,000 तिरेर म मलेसिया जाने निदो गरेँ। घरमा श्रीमती रोएको रहेछन्, छोरीले पनि अलिअलि बुझ्ने भएछिन्। बाबा भन्ने शब्द उच्चारण भइसकेपछि माया नै बढी हुँदो रहेछ क्या। बिस्तारै यो कहानीहरू बदलिँदै गयो र मैले विदेश जाने निदो गरेँ र मैले राति 10 बजे सम्पूर्ण फ्यामिली अथवा आफ्नो परिवारलाई लिएर म काठमाडौँ गएँ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्ने बित्तिकै मेरो मन धुवा रोए, धुरु धुरु रोए मेरो मन। ती श्रीमतीसँग बिताएका पल, आफ्नो छोरीको माया अनि बाबु अनि आमाको माया, साथमा सम्पूर्ण परिवार आँखाभरि डुल्न थाले। यी भावनाहरू आँखाभरि डुल्न थालेपछि म विदेशतिर भुल्न थालेँ। मलाई नेपालको माया कम लाग्दै गयो। नेपाल भन्ने शब्द सुन्ने बित्तिकै मलाई नेको उच्चारण पनि मन पर्थेन। बिस्तारै मैले नेपाल आउने प्रयास गरेँ। गएको 6 महिनासम्म मेरो श्रीमतीसँग राम्रै कुरा थियो। फेरि पछि एउटा गीत आयो, कपालु कोरेर कसरी जाउँ खै मायालाई छोडेर। यो गीतले मेरो मन छिया छिया भएको थियो, तर म आफ्नो फ्यामिलीलाई सम्झेर धेरै फोनमा बिताएँ। ती बाबु मम्मीको साथमा रहन दादा मेरो भविष्य उज्जवल देखिनँ भने ती बाबा मम्मीको साथभन्दा बाहिर आइसकेपछि के होला मेरो लाइफ। प्रत्येकको श्रीमती पहिला गएको सब कुरा सुन्छु, सम्पत्ति सबै लगेर गएको कुराहरू युट्युब मार्फत हेरिरहेको हुन्छु। बिस्तारै म परिवर्तन हुन थालेँ। त्यस पछाडि म केही भन्न सकिनँ। योभन्दा पछाडि म अर्को भागमा कुरा गर्ने छु। अहिलेलाई मेरो कथा यहीँ सकियो।